अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज म यस भिडियोमा नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको जन्म उत्सव अर्थात् जन्मदिनको विषयमा चर्चा गर्नेछु। आशा गर्दैछु तपाई सम्पूर्ण दाजुभाइ र दिदीबहिनीहरू यस भिडियोलाई ध्यानपूर्वक सुनेर हेरिदिनुहोला। अल्लाहको यो ठूलो कृपा हो कि उहाँले हामीलाई हिदायतको नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम दिनुभएको छ, जो मानव जातिका प्रभुबाट अर्थात् अल्लाहबाट इस्लाम धर्मको सन्देश लिएर आउनुभए। उहाँले एक मात्र अल्लाहको पूजा गर्न आह्वान गर्नुभए ताकि यसद्वारा आत्मा र हृदय जीवन्त रहोस्, ताकि यसद्वारा आत्मा र हृदय जीवन्त रहोस्। म यसै कारणको लागि आफ्नो नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई प्रेम गर्छु र उहाँको मार्गदर्शन अनुसरण गर्नेछु, तर उहाँको जन्म उत्सव अर्थात् जन्मदिन मनाउने होइन, किनभने कि उहाँले अर्थात् नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि यसलाई कहिले पनि मनाउनु भएन र उहाँका सबैभन्दा नजदिक व्यक्तिहरू हजरत अबू बकर, उमर, उस्मान, अली रज़ियल्लाहु अन्हुमले पनि यसलाई कहिले पनि मनाउनु भएन र उहाँका श्रीमतीहरू हजरत खदीजा रज़ियल्लाहु अन्हा, हजरत आयशा रज़ियल्लाहु अन्हाले पनि यसलाई कहिले पनि मनाउनु भएन। उहाँकी छोरी हजरत फातिमा रज़ियल्लाहु अन्हा र उहाँका नातिहरू हजरत हसन र हुसैन रज़ियल्लाहु अन्हुमाले पनि यसलाई कहिले पनि मनाउनु भएन। के म उनीहरूभन्दा राम्रो छु? के म उनीहरूको मार्गको विपरीत जानेछु? के म